पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा पहेँलो धातु सुनको मूल्य निरन्तर बढेपछि नेपालमा पनि सुनको मूल्यले एकपछि अर्को ऐतिहासिक रेकर्ड बनाएको छ। 2081 साल चैत 19 गते मंगलबार एक तोला सुनको मूल्य 1800 रुपैयाँले बढेर 1,79,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा सुनको यो मूल्य अहिलेसम्मकै उच्च हो। गत वर्ष चैतमा सुनको मूल्य प्रति तोला 1,30,000 र चाँदी प्रति तोला 1525 रुपैयाँ थियो। एक वर्षकै अन्तरालमा प्रति तोला सुनमा झण्डै 50,000 रुपैयाँ बढेको देखिएको छ। युक्रेन र रुसबीचको युद्ध नरोकिनु, विश्वका शक्तिशाली राष्ट्रहरूबीच वैमनस्यता बढ्नु जस्ता विविध कारणले गर्दा सुनको मूल्य अझै बढ्न सक्ने जानकारहरूले बताउँछन्। यसको असर नेपालमा पनि पर्नेछ। नेपाली बजारमा सुनको मूल्य 2 लाख रुपैयाँसम्म पुग्न सक्ने सम्भावना रहेको व्यवसायीहरूले नै बताएका छन्। सुन शताब्दीौंदेखि नेपाली संस्कृति, संस्कार र इतिहाससँग जोडिँदै आएको छ। नेपालमा सुनको प्रयोग कहिलेदेखि भएको हो यकिन गर्न गाह्रो छ। प्राचीन कालमा विभिन्न धार्मिक मन्दिर र देवी देवताहरूको मूर्ति बनाउन सुनको प्रयोग गरिएको इतिहास पाइन्छ। समयक्रमसँगै मानिसहरूले गरगहना र व्यक्तिगत सजावटका रूपमा सुनको प्रयोग गर्न थाले। हिन्दू धर्म र परम्परा अनुसार सुनलाई पवित्र धातु मानिन्छ। हाम्रो समाजमा सुनको धार्मिक तथा सामाजिक महत्व छ। हिन्दू धर्ममा सुनलाई जन्मदेखि मृत्युसम्म कुनै न कुनै रूपमा प्रयोग गरिएको पाइन्छ। यति मात्रै होइन, आधुनिक युगमा सुनलाई पुँजी लगानी गर्ने सुरक्षित माध्यमको रूपमा पनि लिइन्छ। सुनमा लगानी गर्नु सुरक्षित र लाभदायक मानिन्छ। सुनमा गरिएको लगानीले छोटो समयमा फाइदा नदिए पनि लामो समयको अन्तरालमा फाइदा भएको पाइएको छ। विदेशी मुलुकमा लगानी गर्ने उद्देश्यले सुन खरिद गरिन्छ, तर नेपालमा भने मुख्य गरेर गहना र व्यक्तिगत प्रयोगको लागि सुन किन्ने गरेको पाइन्छ।